के छ हर्क साम्पाङलाई सन्देश के दिन चाहनुहुन्छ?
राम्रो गर्नुहोस्, फेसबुक ठिक ठिकै मात्रै चलाउनुहोस्, कम चलाउनुहोस् र सानोतिनो टिका टिप्पणीमा चित्त नदुखाइहाल्नुहोस्। हर्कजीलाई जति बेगाजीले चाहिँ नि साथ दिनुभयो उति फाइदा चाहिँ बेगालाई नै हो फेरि, होइन? किनभने उहाँको त दल छ, उहाँ दलको नेता पनि हो, यसपालि उपमेयर हुनुहुन्छ, अर्को पटक मेयर हुने होला, त्यसपछि माननीय सांसद हुने होला, माथि जाने होला, उहाँको त राजनीतिक यात्रा त लामो छ।
हर्क साम्पाङ चाहिँ कम्युनिस्ट हुन्।
रियल कम्युनिस्ट हो, रियल सोसलिस्ट हो। उहाँ चाहिँ साँच्चै नै के अरे जनताको मान्छे रहेछ भन्ने कुरा चाहिँ यसपालि पनि देखिँदैछ र यो निर्वाचित हुनुभन्दा अगाडिको पनि उहाँको अभियानहरू त्यही छ नि त। तर हर्क साम्पाङ चाहिँ रियल। हिजो हामीले कम्युनिस्ट पार्टीमा हामी लाग्दाखेरि हामीले चाहिँ नेता यस्तो हुनुपर्छ, गाउँको सेवा यस्तरी गर्नुपर्छ भन्ने इमेजिङ गरेको त्यो नेतृत्व चाहिँ अहिले हर्क साम्पाङमा देखिन्छ। जो
दर्शकबिन सम्पूर्ण मिडियामा तपाईँहरूलाई स्वागत छ। अहिले चाहिँ प्रेममा पूर्व महासचिव हाम्रो लोक चेम्जोङज्यू हुनुहुन्छ। विशेष गरी उहाँ चाहिँ सामाजिक सञ्जालमा आएका कुराहरूलाई पनि उहाँले प्रतिक्रिया थोरै थोरै दिने गर्नुभएको छ र त्यसै क्रममा अहिले चाहिँ पूर्वमा एकदमै चर्चित नाम हो हर्क साम्पाङ भएको छ। पूर्वमा मात्रै नभएर नेपालभरि नै चर्चित भइसकेको छ। उहाँ पनि पूर्वबाटै हुनुभएको नाताले उहाँ एउटा विचारक, एउटा उहाँ लेखक पनि भएको नाताले उहाँले कसरी हेर्नुभएको छ भन्ने कुराहरू बुझ्न गइरहेको छु। लोकजी, यहाँलाई स्वागत छ।
Thank you.
अहिले एउटा चुनाव मङ्सिर 4 मा घोषणा भइसकेको छ होइन, एउटा निर्वाचन आइसकेको छ। पछिल्लो अवस्थामा स्थानीय निर्वाचनमा केही स्वतन्त्र उम्मेदवारहरूले काठमाडौँमा बालेन शाह होइन, धनगढीमा गोपाल हमालदेखि लगेर धरानमा मेयर हर्क साम्पाङहरूले निर्वाचित भएर आउँदै गर्दाखेरि अबका फेरि पनि अबको आउँदो मङ्सिर 4 को निर्वाचनमा पनि विभिन्न स्वतन्त्र उम्मेदवारहरूले आफ्नो उम्मेदवारी घोषणा गर्ने कार्यक्रम जारी राखेको छ। त्यस क्रममा चाहिँ मुकुन्द घिमिरेदेखि लगेर होइन, सुमन सायमीदेखि लगेर विभिन्न अभियन्ताहरू पनि आफ्नो उम्मेदवारी घोषणा गरिराखेको छ। यो चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि मैले यो भूमिका बाँधिरहँदा लामो होला, तर तपाईँले यो स्वतन्त्रहरूले जुन अहिले विजय प्राप्त गरिसकेपछि जुन स्पिरिटमा काम गर्नुपर्ने हो, जुन उसमा गरिरहेको त्यो गरिराखेको छ जस्तो लाग्छ तपाईँलाई?
पहिलो कुरा चाहिँ लोकल गभर्मेन्ट बनाउँदाखेरि चाहिँ त्यतिखेर खास गरेर हाम्रो पार्टीले र हाम्रो पार्टीको शीर्षस्थ नेताहरूले तिन तहको सरकार र तिन तहको सरकारमा स्थानीय तह जो चाहिँ अहिले पालिका चाहिँ कामकाजीहरूको नेतृत्व बन्नुपर्छ, त्यो चाहिँ मलाई चाहिँ राम्रो लाग्यो।
हजुर हजुर हजुर
किनभने विकास प्रेमी, गाउँमा भिजेको, गाउँमा के आवश्यकता छ त्यो कुरा जानेको मान्छे चाहिँ हुनुपर्छ, न कि राजनीतिक के अरे क्याडरसँग पनि हुँदैन भन्ने त होइन, तर पनि त्यहाँको लोकल कुरा चाहिँ के आवश्यकता छ भन्ने कुरा जानेको मान्छे चाहिँ हुनुपर्छ।
हजुर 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 हजुर
त्यो चाहिँ दलसँग सम्बद्ध पनि हुनसक्छ, दलविहीन पनि हुनसक्छ भन्ने कुरा चाहिँ सैद्धान्तिक कुरा। तर अब पछिल्लो समय यो लोकल इलेक्सनमा स्वतन्त्रहरूले जितेर काम गरेको पनि एक खालको देखिराखेको छ। ऊ राम्रो थियो, हिजोदेखि राम्रै हिसाबले समाजमा भिजेको थियो र नै उसले जित्यो, नत्र त यो के भन्छ यत्रो सेनाहरू सहितको
हजुर। त्यसो भने चाहिँ ठ्याक्कै भन्दा बालेन शाहको योगदान चाहिँ के देखिन्छ त समाजमा? ठ्याक्कै भिजेको समाजमै काम खटेको छ।
बालेनको विषयमा चाहिँ के अरे एउटा I don't know, उहाँको योगदानको विषयमा त चर्चा नगरौँ, तर उहाँले जुन लेभलमा एक खालको चाहिँ नि सेन्टिमेन्टलाई क्याच गर्यो, अहिलेको युथहरूको सेन्टिमेन्टलाई उहाँ त्यसमा पर्नुभयो। फेरि उपत्यकाको चाहिँ त्यसमा चाहिँ यस्तो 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 हुन्छ, त्यसमा चाहिँ प्रतिस्पर्धीहरू पनि त्यति राम्रो, मतलब चाहिँ नि अब जो गठबन्धनको तर्फबाट उठेको अनि के अरे एमाले उठाएको पूर्व मेयर दुई पटक भइसकेको यी लगायतको उहाँहरूको व्यक्तित्वसँग पनि जोडिएर कतिपय कुरा चाहिँ मलाई चाहिँ बालेनको भोट चाहिँ मोस्ट धेरै जस्तो त नो भोट चाहिँ डम्पिङ भएर त्यता गएको भन्ने पनि बुझ्नु।
त्यसो भन्दै गर्दाखेरि के दलहरू असफल भएकै हो? हजुर,
किनभने अभियान त यहाँ सुन्नु, म तपाईँलाई भन्छु, नो नो नो, तपाईँलाई बालेनलाई
त्यस्तो होइन नि त, नो भोट मात्रै होइन, त्यो डम्पिङ तपाईँले कसरी यसरी मान्छेलाई आरोप लाउन सक्नुहुन्छ? यो जति पनि बालेन ऊ छ, बालेनलाई भोटर छ, त्यो त सचेत समूहका सचेत,
सचेत समूहका सामाजिक सञ्जालमा जति पनि काठमाडौँमा देश विदेशमा उफ्रिएको मान्छे, काठमाडौँमा जति पनि त्यहाँनिर चाहिँ उसको पछि लाग्ने, उसको चाहिँ जति पनि छन् फेसबुक युट्युब चलाउनेहरू, उनीहरू होइन, उनीहरू सबै त काठमाडौँको भोटर्स नै होइनन्।
त्यो सबै फेसबुकै युट्युबै हुन्।
धेरै जस्तो त काठमाडौँको भोटर्स थिएन नि त, थियो त।
कसरी पुष्टि गर्नुहुन्छ यो?
ल तपाईँ चाहिँ झापाको एउटा मान्छे जसले चाहिँ ऊ के अरे ऊ झापाको एउटा वार्डमा चाहिँ उसको नागरिकता, उसको भोट लिस्ट उता छ, तर ऊ भोट दिनु उता पनि गएन, काठमाडौँमा बालेनको चाहिँ नै प्रचार गरेर हिँड्ने, ऊ त्यहाँको मतदाता भए त भएन नि। यद्यपि बालेनको विषयमा चाहिँ मलाई धेरै भन्न छैन।
तर हर्क साम्पाङ चाहिँ रियल। हिजो हामीले कम्युनिस्ट पार्टीमा हामी लाग्दाखेरि हामीले चाहिँ नेता यस्तो हुनुपर्छ, गाउँको सेवा यस्तरी गर्नुपर्छ भन्ने इमेजिङ गरेको त्यो नेतृत्व चाहिँ अहिले हर्क साम्पाङमा देखिन्छ, जो चाहिँ गाउँ गाउँमा बस्ती बस्तीमा जसले चाहिँ उसले चाहिँ ग्रासरुट लेभलमा जे समस्या छ त्यसलाई ठ्याक्कै पक्रेको छ।
कसरी विश्लेषण गर्नुहुन्छ?
अनि तपाईँको मेयरको काम भनेकै त त्यो हो नि त। मेयरको काम भनेको राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिको विषयमा अल्मलिने विषय होइन। मेयरको काम भनेको गाउँघरको खानेपानीको, शिक्षाको, स्वास्थ्यको, त्यहाँको चाहिँ विभिन्न के अरे सरसफाइकोदेखि लिएर मसिनो मसिनो कुराहरू गर्ने कुरा हो। जुन कुरा चाहिँ अहिले उहाँले गरिरहनु भएको छ त्यो कुरा चाहिँ
त्यसो भने के हर्क साम्पाङको त्यो जुन काम छ त्यो सबै मसिना कामहरू हुन्?
होइन। मसिनो काम मैले कहाँ भनेर त्यो होइन,
तपाईँले मसिनो कामै भन्दै हुनुहुन्छ त, यसलाई कसरी परिभाषित?
मेयर कतिपय मेयरहरू चाहिँ मेयर जित्छन्, गफ दिन्छन्, राष्ट्रिय कुराहरू, ठुल्ठुला अन्तर्राष्ट्रिय कुराहरू, राजनीतिका कुराहरू, ठेली ठेलीका कुराहरू गर्छन् नि त।
हजुर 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 है हजुर हजुर।
तर खास गर्नुपर्ने त उनीहरूले तलकै कामहरू, त्यो काम चाहिँ हर्क साम्पाङले गर्छ। अनि हर्क साम्पाङ चाहिँ साँच्चै ऊ चाहिँ के अरे
हर्क साम्पाङले आफैलाई भुइँ मान्छे भन्न रुचाउँछ, कुल्ली मेयर भनेर चिनाउन चाहन्छ।
होइन भुइँ मान्छे भन्नाले उहाँ चाहिँ साँच्चै नै के अरे जनताको मान्छे रहेछ भन्ने कुरा चाहिँ यसपालि पनि देखिँदैछ। र यो निर्वाचित हुनुभन्दा अगाडिको पनि उहाँको अभियानहरू त्यही छ नि त।
हजुर
तपाईँको जुनसुकै कार्यालयमा होस्, के अरे जेमा पनि उहाँ चाहिँ त्यहाँनिर लागिरहनु भएको छ। उहाँ आदिवासीको सच्चा छोरो रहेछ भन्ने पनि पुष्टि भयो। तपाईँको त्यहाँनिर त्यो खोला उत्खनन गर्न रोक्नेदेखि लिएर अहिले बिरुवा रोप्ने अभियानमा हुनुहुन्छ होइन।
हजुर हजुर।
आदिवासीको छोरोले मात्रै प्रकृति नाश गर्दैन। हेर्नुहोस्, प्रकृति जोगाउने काम आदिवासीकै छोरीले गर्छ। आज विश्व आदिवासी दिवसको अवसरमा
अरूले चाहिँ सब बिगार्छ त भन्न खोज्नु भएको चाहिँ के हो ठ्याक्कै?
दौपेच हेर्छ, त्यो हेरिराखेकै छ नि त। तपाईँले
तपाईँ फेरि यो विषय, यो तपाईँले बोलिराख्नु भएको कुरा त फेरि कन्ट्रोभर्सीमा आउला नि त, कसरी आउँदैन?
आउँदैन, त्यो देखियो तथ्य, सत्य कुरा।
तपाईँले त अन्य अन्य जातितिर त इङ्गित गर्नुभयो नि, उनीहरूले चाहिँ बिगार्छन्, भसर्छन्, पछार्छन् भन्नेतिर पो लानुभयो त।
अन्य जाति संसारमा अहिले मैले तपाईँलाई के भने, संसारमा अहिले जति पनि भण्डारहरू छ, जति पनि चिजहरू, त्यो हाम्रो पुर्खाहरूले चाहिँ भण्डार गरेर राखेको, प्रकृतिलाई संरक्षण गरेर राखेको हुनाले अहिले इनोभेसन गरेर फेरि त्यसलाई उत्खनन गरे, फेरि त्यसलाई निकाले होइन।
हजुर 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 हजुर।
आजभन्दा हजारौँ वर्ष अगाडिदेखि चाहिँ भण्डारण गरेर राखिएका ज्ञान सिपहरू, प्राकृतिक स्रोत साधनहरू कसले गरे? त्यो हाम्रो पुर्खाहरूले गरे, हाम्रो आदिवासीहरूले गरे।
यो त अपुङ्गी कुरा भएन र,
यस्तो आपुङ्गी कुरा कहाँ हुन्छ?
कसरी पुष्टि गर्नुहुन्छ त?
यो तपाईँ मुन्धुम त तपाईँले अध्ययन गर्नुभएको छ, किराँतीहरूको चाहिँ अब मैले अब मुन्धुम भयङ्कर अध्ययन गर्ने यसको जानकार म नभए तापनि मुन्धुम चाहिँ यो पहिला यो फिलोसोफीहरूको पनि अब
गरेको छु के मुन्दुमलाई पनि फलो गरे हो त हर्क साम्पाङले?
होइन, मुन्धुम चाहिँ विज्ञानमा आधारित हुन्छ होइन। जसले ज्ञान विज्ञान र विज्ञान चाहिँ केमा आधारित हुन्छ? प्रकृतिमा आधारित हुन्छ होइन। प्रकृति चाहिँ के हो भन्दाखेरि सत्य हो होइन, यथार्थ हो।
हर्क साम्पाङ अहिले सत्य हो।
यस, त्यस कारणले गर्दाखेरि उनले जे काम गरेको छ त्यो कुरामा, तर म उहाँलाई एउटा सुझाव
तर एउटा कुरा चाहिँ आएको थियो नि त नेताजु, जस्तै यो चाहिँ स्वतन्त्रहरूले चाहिँ काम गर्न सक्दैनन्, स्वतन्त्रहरूको कुनै माथि सङ्गठन हुँदैन, कामै गर्न सक्दैनन्, उनीहरू पतन भएर जान्छ भन्ने कुरा गरिन्थ्यो।
होइन, त्यो चाहिँ जस्तै स्वतन्त्र, जस्तै डेलिगेट्स लेभलको पद भइदिएको भए होइन, एक्जिक्युटिभ चिफ र डेलिगेट्समा फरक हुन्छ होइन।
तर हर्क साम्पाङले त काम गरेर देखाइदियो नि त। हजुर
मेयर चाहिँ मेयर अथवा गाउँपालिका अध्यक्ष चाहिँ एक्जिक्युटिभ चिफ हो अहिलेको संविधानले चाहिँ नि परिभाषित गरेको। त्यस कारणले एक्जिक्युटिभ चिफ भएको हुनाले उसको क्राइटेरियाभित्र ऊ के अरे के भन्छ त्यो अधिकार सम्पन्न छ, उसले काम गर्न सक्छ। तर स्वतन्त्रको नाममा अहिले जस्तै सांसद यता एकजना सांसद उठेर होइन, त एकजना त के तपाईँको चाहिँ राम्रो मेजोरिटी ल्याउन नसक्दा दलहरूले समेत आफ्नो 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 कुरा राख्न सक्दैन, आफ्नो नीति कार्यान्वयन गर्न सक्दैन।
तपाईँकै पार्टीलाई हेर्दा भयो होइन, तपाईँकै पार्टीलाई हेर्दा पनि भयो भने जसपालाई हेर्न नि सकियो होइन।
तर स्वतन्त्र भएर एकजना मात्रै सांसदले त हुनेवाला के होइन नि त होइन। त्यो भनेको डेलिगेट्स लेभलको पदले चाहिँ त्यो मेजोरिटी अथवा पार्टीमा नगाबिकन के गर्न सक्दैन होइन। तर एक्जिक्युटिभ पावर सहितको कुनै एउटा पद छ भने त्यो स्वतन्त्र होस्, कुनै एउटा व्यक्तिको राम्रो क्षमता भएको नेतृत्व भएको चाहिँ नि व्यक्तिले चाहिँ गर्न सक्छ।
हर्क साम्पाङलाई ठ्याक्कै तुलना गर्दाखेरि कसरी तुलना गर्नुहुन्छ?
उहाँ चाहिँ हामी चाहिँ
तपाईँको मूल्याङ्कन के छ? तुलनाभन्दा त दाँच्ने कुरा हो, मूल्याङ्कन भन्ने कुरा त फरक हो। मूल्याङ्कन
उहाँ चाहिँ के अरे ठ्याक्कै भन्नुपर्दाखेरि 46 साल पछाडिको लोकल इलेक्सनमा जुन बेला कम्युनिस्टहरूले खास गरेर एमालेहरूले गाउँ गाउँमा एक खालको वार्ड अध्यक्ष गाविस अध्यक्ष एकदम सादगी जीवन गरेर विकास गरे नि, त्यत्तिकै त्यो पार्टी बनेको होइन नि।
हजुर,
उहाँ त्यसबाट प्रभावित हुनुहुन्छ भन्ने मलाई लाग्छ।
तपाईँको भाषामा हर्क साम्पाङ चाहिँ कम्युनिस्ट हुन्।
रियल कम्युनिस्ट हो, रियल सोसलिस्ट हो होइन। कम्युनिस्ट भन्नाले फेरि रियल प्रगतिशील भनौँ न, रियल चाहिँ के अरे अब मान्छेले भन्ने अब अहिले त्यो के अरे
तर पछिल्लो अवस्थामा तपाईँ कुरा काटे जस्तो अमेरिकामा कतिपय मैले धेरै मान्छेहरूलाई भेटेँ, तपाईँ कुन पार्टीको हो चुनाव आयो भन्दाखेरि म कुनै पार्टी होइन, हर्क साम्पाङको पार्टीको भन्ने कुरा गर्छन्। म होइन जुन
त्यो त गलत कुरा हो। हर्क साम्पाङको समर्थक हुन सक्छ होइन,
होइन जसले काम गर्छ उसको पार्टीको भन्ने कुरा पनि छ। के लाग्छ तपाईँलाई चाहिँ पछिल्लो अवस्थामा दलहरूप्रति के उहरूको वितृष्णा बढ्दै गएको हो त जनताहरूको?
तर म हर्क दलहरूले चान्स धेरै पाए, चान्स पाउँदा पाउँदै पनि के भन्छ काम गर्न नसक्नु, काम गर्न नसक्नुको पछाडि चाहिँ के हुँदो रहेछ भने उनीहरूमा त्यो के भन्छ एउटा इनोभेसन भन्ने चिजै छैन, यसपछि यो आउँछ भन्ने चिजै छैन होइन।
हजुर,
अनि अब अर्को म तपाईँलाई अहिले नयाँ पुस्ता आइरहेछ नि स्वतन्त्र भनेर, यो चाहिँ अझै नयाँ युवा चाहिँ भन्ने होइन, युवा भन्ने, तर अहिलेको यो परिवर्तनबाट ब्याक होइन, अझै पछि पहिलाको कुरा ठिक थियो, पञ्चायत काल नै ठिक थियो होइन, राजाकै शासन ठिक थियो होइन, यो सङ्घीयता किन चाहियो, प्रदेश किन चाहियो भन्ने उरन्ठ्यौले युवाहरू जो स्वतन्त्र हौँ भनेर दललाई गाली गरेर आइराखेको छ नि त, ती झन् त्यो दलका नेताहरूभन्दा बेकामी मान्छेहरू होइन।
तर एउटा कुरा क्या तपाईँ यसो भनिराख्दाखेरि म तपाईँलाई एउटा प्रश्न, एउटा कुरा बारम्बार होइन, एउटा कुरा अब होइन बारम्बार दोहोरिएर प्रधानमन्त्री भइसकेका छन् शेरबहादुर देउवादेखि लगेर विभिन्न होइन प्रधानमन्त्रीहरूलाई दोहोऱ्याएर इतिहास नेपालको इतिहासमा हेर्ने हो भने प्रधानमन्त्री भइसकेका छन्, नेता भइसकेका छन्, सांसद भइसकेका छन्, मन्त्री भइसकेका छन्, फेरि उनीहरूलाई पनि ल्याएर उनीहरू जो टेस्टेड भइसके, फेलर भइसके, फेरि उनीहरूलाई पनि जनताले किन ल्याउने त?
त्यस कारणले प्रोग्रेसिभ हुनु पर्यो क्या, नेता डाइनामिक पनि हुनु पर्यो।
दल दल भन्दै किन ल्याउने त? तपाईँहरू किन कुदिराख्नु भएको छ?
दलीय व्यवस्थामा हामीले त त्यही फेल भइसक्यो भनेर यो दलहरूबाट काम हुँदैन भनेर हामीले उहिले नै आज 10 वर्ष अगाडि नै उहिले अर्को दल खोल्यौँ नि त हामीले त।
उनीहरू त फेलर भइसके त। के उपेन्द्र यादव भएर चाहिँ सफल हुन् र?
उपेन्द्र यादव, अशोक राईहरू चाहिँ यो नेपालको सन्दर्भमा नेपालको राजनीतिक विचारधाराको मेन स्ट्रिममा हुनुहुन्छ उहाँहरू चाहिँ।
सबैले आफ्नोले आफूले त्यसै भन्छ।
उहाँहरूले हो होइन होइन तपाईँको हिजो सङ्घीयताको पक्षमा थिएँ नो, हामी जन्मिँदै यो मुलुकमा अब
तपाईँहरू पनि नयाँ जोगीले धेरै खरानी धस्छ, तपाईँहरूले पनि त्यही अब उसमा तपाईँहरूलाई त जनताको मन जित्नु पर्यो, जनताले गर्नु त्यही भएर एक्टिङ गरिराख्नु भएको छ।
समाजवादी व्यवस्थामा
त्यो त पछिल्लो अवस्थामा सरकारमा गयो नि त, गठबन्धनमा किन जानु? त्यो त देखियो नि त। जुन तालमा मादल बज्छ त्यही तालमा नाचिराखेको देखियो नि त, त्यो त देखिएन नि त जुन कुरा।
यस्तो छ। अब त्यो धेरै कुरा म त्यो गठबन्धन अथवा त्यो दलको नेताहरूले गरेको गतिविधिकोतिर म धेरै कुरा म जान चाहन्न, किनभने म आफूलाई लागेको कुरो म स्वतन्त्र ढङ्गले राख्छु।
तपाईँ कसरी स्वतन्त्र? तपाईँ कुनै दलप्रति आबद्ध हुनुहुन्छ भने तपाईँ स्वतन्त्र हुन सक्नै हुन्न नि।
मलाई लागेको विचार उत्कृष्ट विचारको म फलो गर्छु। त्यो उत्कृष्ट विचार भनेको नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक विचार र नेपाललाई समृद्ध बनाउने हो भने समाजवादी अर्थव्यवस्था अन्तर्गत मात्रै होइन। नेपालमा दुईवटा मूल समस्याहरू छन्, एउटा जातीय समस्या, एउटा वर्गीय समस्या। जातीय समस्यालाई पहिचानसहितको सङ्घीयताले समाधान गर्ने र वर्गीय व्यवस्थालाई चाहिँ समाजवादी अर्थव्यवस्थाले चाहिँ समाधान गर्ने भन्ने यो मुख्य समस्या होइन।
यी त सिद्धान्तको कुरा हो नि, व्यवहारमा खै त
अब त्यो त व्यवहारमा पुग्नको लागि त हाम्रो नेतृत्वमा, हाम्रो पार्टीको नेतृत्वमा सरकारमा पुग्नु पर्यो नि, प्रधानमन्त्री हुनु पर्यो नि त होइन।
तपाईँको दल सरकारमा छ,
प्रधानमन्त्री भएर यो पार्टीको नीति तथा कार्यक्रमको अर्थमन्त्रीले ढ्याक्कै बजेटमा ल्याउनु पर्यो, अनि त्यस पछाडि सोध्नुहोस् त ल। अनि
तपाईँहरूको कुरा लागू नै हुँदैन भने किन सरकारमा बसिराख्नुहुन्छ?
होइन, अब अहिले त के भन्छ यो के भन्छ होइन अहिले त के भन्दा के भने जस्तै यो नहुने मामा भन्दा के मामा राम्रो भने जस्तै, कानो मामा राम्रो भनेको जस्तै अब अहिले चाहिँ ओलीले अब यो उपलब्ध के अरे गणतन्त्र सङ्घीयताको कुरा नै झ्यामझुम पार्ने एउटा चाहिँ नै देखिसके पछाडि अब हतार हतार देउबालाई फकाएर ल्याएर अनि ढ्याकै राखेर यसो सहभागी भएको हो।
भत्ता पचाउनको लागि होइन त।
अहिले चाहिँ खासमा हो भने होइन
तर पछिल्लो अवस्थामा तपाईँले जति पनि स्वतन्त्र उम्मेदवारहरू छन् सबै उरन ठौला भनेर भन्नुभयो, कसरी पुष्टि गर्नुहुन्छ?
उरन्ठ्यौला यस्तो हो, स्वतन्त्र भन्ने भनेपछि जस्तै विचार पनि हर्क साम्पाङको जस्तो राख्नु पर्यो नि त, काम पनि उसको जस्तो राख्नु पर्यो नि त, होइन?
किन हर्क साम्पाङ मात्रै भन्नुहुन्छ? बालेन शाह र गोपाल हमालको चाहिँ किन नाम लिनुहुन्न?
होइन होइन, बालेनको पनि अब हेर्नु, अब अहिले तपाईँको काठमाडौँमा फोहोर नउठेको कति भयो, अहिले पछिल्लो इतिहासमै सबभन्दा लामो विद्यासुन्दर हुँदाखेरिको उसको त्यो भयो एक हप्ता दुई हप्ता जस्तो कहिले कहिले जाम हुन्थ्यो, कहिले के हुन्थ्यो, तर उसले लगभग यताउति गरेर सल्टाएको छ।
त्यो त विद्यासुन्दर हुँदा पनि उठेको थिएन नि।
अहिले त कति 70 दिन कति दिन भयो।
त बालेन शाह भन्दा त विद्यासुन्दर नै ठिक देखियो होइन त।
ठिक मैले भन्नु खोजेको होइन, तर फोहोर व्यवस्थापनको विषयमा अब त्यो चाहिँ फेरि मैले कुरा बुझ्दाखेरि रामकुमारी झाँक्री मन्त्रीबाट हटिसके पछाडि अहिले मेटमरी चौधरी आउँदाखेरि चौधरीको नयाँ पनि भयो, उसले व्यवस्थापनमा अलिकति ऊ भएन, फेरि त्यसमा एमाले खेल्यो त पर जहाँ सिसीटोल र उता उसमा जहाँ रोक्नेहरू चाहिँ एमालेको कार्यकर्ता भन्छन्। अनि के अरे उसले हाम्रो योगेश यहाँ सुन, यो एमाले के भन्दै थियो, योगेश भट्टराईले सांसदबाट के भन्दै थियो, बालेनजी एमालेमा आउनुहोस्, हामीसँग यो समस्याको समाधान छ।
किन त्यस्तो आरोप लगाउनुहुन्छ? भर्खरै एमाले आन्दोलन गरेको छ फोहोर उठा भनेर।
उसले चाहिँ उता फोहोर फाल्नु नदिए भनेर चाहिँ उता उसको कार्यकर्ता उचाल्ने होइन, उता उचाल्ने।
गलत आरोप
यस्तो तपाईँ के एमालेको के अरे कार्यकर्ता हो?
त त्यस्तो होइन, यो त पुष्टि हुन सक्दैन त।
तपाईँ एमालेको पक्षमा म विपक्षमा भन्ने जस्तो पो यो त क्वेसन एन्सर भयो त, होइन?
त्यो त त्यस्तो होइन, तर जुन कुरा सत्य कुरा छ स्वीकार्न सक्नु पर्यो नि त।
होइन होइन, त्यस कारणले
तर पछिल्लो अवस्थामा काम गर्ने भन्दा कसैले रोक्न सक्दैन नि। हर्क साम्पाङलाई पनि त एमाले पुरै धरान कमिटी लाएर विज्ञप्ति जारी गर्यो, दुनियाँ गर्यो, रोकिरहेको छ। त्यही बेला पनि हर्क साम्पाङ लिडर भएर सिंह जस्तो अगाडि बढिरहेको छ, भिन्न भिन्न आफ्नो काममा लागिरहेकै छ।
हो पोजिटिभली लाग्नु पर्यो नि, सबै हिसाबले पोजिटिभली लाग्नु पर्यो।
त्यसै गरी त लाग्न सक्थ्यो होला नि बालेन पनि।
अहिले त साँच्चै भन्ने हो भने बालेनलाई त कहीँबाट अवरोध छैन नि, होइन?
यो मैले त्यही पनि त्यो भन्न खोजिरहेको।
म यहाँ सुन्नु न, जस्तै हर्क साम्पाङलाई त बरु एमाले सुरुवातदेखि यताउति गर्यो, यो गर्यो, अहिले विज्ञप्ति निकाल्यो, अब अनेक खालको काण्ड निस्किराखेको छ, उनीहरूले गरिरहेछ, कार्यकर्तालाई हाइली अलर्ट गरिरहेछ, उसको वार्ड अध्यक्षहरूलाई चाहिँ उफारिरहेछ। तर बालेनलाई हेर्नु त,
कार्यपालिकाको बैठकहरू पनि स्वतन्त्र रूपमा पास भयो, हरेक कुराहरू भयो,
बालेनलाई त दलीय हिसाबले दलको प्रतिनिधि जो जो काङ्ग्रेस एमाले अथवा अन्य दलबाट ऊ निर्वाचित भएको वार्ड अध्यक्षहरूले पनि हामी सहयोग गर्छौँ तपाईँलाई, तपाईँले राम्रो प्रस्ताव ल्याउनुहोस्, राम्रो काम गर्नुहोस् भनिरहेछ नि।
सहयोग गर्यो।
तर ऊ कता गन्दा हर्क साम्पाङ त एमाले त अब यसले जस्तो ल्याए पनि फेल गराउने भन्ने मात्रै उनीहरूको त्यो नराम्रो हो, त्यो कारणले उनीहरू सिद्धिन्छ।
तर हर्कलाई त्यो देखिएन, हर्क साम्पाङलाई। त्यो राम्रो हो र
हेर्नुहोस्, अब धरानबाट मलाई लाग्छ सायदै एमाले उदाउँदैन। अब प्रतिनिधि सभाको निर्वाचनमा पनि के अरे हार्ने सम्भावना त सुनिश्चित नै छ। त्यस पछाडि आगामी लोक
अशोक राईले जित्नुहुन्छ त
पहिला पनि राम्रै एटेम्प गरे हो, दोस्रो भएको हो योभन्दा अघिल्लो उसमा पनि।
अहिले गठबन्धनको हिसाबले गर्दाखेरि?
यसपालि गठबन्धन भएको हुनाले अशोक राई, फेरि म तपाईँलाई एउटा कुरो, अशोक राई विकासको सन्दर्भ पहिचानवादी नेता, यो अधिकारको सवालमा त यो कुरै नगरौँ, यो सबैभन्दा उत्कृष्ट अर्को मान्छे त हुँदै हो। तर विकासको सन्दर्भमा पनि नेपालमा सडक सञ्जाल पहाडमा त मध्य पहाडी लोकमार्गदेखि लिएर यो गाउँ गाउँमा सडक लाने पहिलो पटक उहाँ चाहिँ यातायात मन्त्री हुँदाखेरि नीति तथा कार्यक्रममा दीर्घकालीन योजना अगाडि सारेर सारेको
धरानबाट चाहिँ अशोक राई होइन, अशोक राई निर्वाचित हुनुभयो भने हर्क साम्पाङलाई धेरै टेवा पुग्छ नि त त्यहाँको विकासको लागि।
होइन। हर्क साम्पाङ होइन, यो मुलुकको लागि नै टेवा पुग्छ। हेर्नुहोस् होइन, पूर्वको लागि त हुँदै हो होइन, यो मुलुकको लागि नै यस्ता व्यक्तिहरू चाहिँ जित्नुपर्छ।
त्यो अवसर गुमाउनु भएन त्यहाँको जनताले। त्यसो भन्दा गर्दाखेरि फेरि तपाईँ जसपाको झोले हो भनेर मलाई भन्नुहुन्छ,
खैर जेसुकै भनुन् होइन, होइन जस्तै प्रचण्ड पनि हार्नु हुँदैन, म भन्छु नि जस्तै प्रचण्ड पनि हार्नु हुँदैन होइन।
होइन? मलाई भन्नुहुन्छ तपाईँ, मलाई भर्खरै एमालेको झोले भन्नुभयो, अब भर्खरै शेरबहादुर पनि हार्नु भएन, प्रचण्ड नै हार्नु भएन, सबै जित्ने हो भने चाहिँ परिवर्तन चाहिँ कसरी सम्भव देखियो त?
तर शेरबहादुर होइन, यस्तो हो, तपाईँको शेरबहादुर केपी ओलीको विषयमा चाहिँ अलिक फरक विषय हो, जसले यो मुलुकको परिवर्तनको लागि चाहिँ
शेरबहादुरले हार्नुपर्छ, पाँचौँचोटि जितेर केही उपलब्धि छैन भन्दा एउटा सागर ढकालहरू लागि पर्दाखेरि उहाँहरू उडनठोले भन्नुहुन्छ।
के योगदान दिए। सागर ढकालको विषयमा फेरि कुरा गरौँला, अब यो धेरै कुरा नगरौँ होइन। अहिलेलाई
अन्तिममा के छ हर्क साम्पाङलाई सन्देश के दिन चाहनुहुन्छ?
राम्रो गर्नुहोस्, फेसबुक ठिक ठिकै मात्रै चलाउनुहोस्, कम चलाउनुहोस् र सानोतिनो टिका टिप्पणीमा चित्त नदुखाइहाल्नुहोस् होइन।
अहिलेको उहाँको स्पिड लेभल जुन ऊ छ त्यो कतिको ठिक छ?
होइन, उहाँको स्पिड लेभल राम्रो छ र उहाँलाई फेरि लक्किली होइन, म मेरो विद्यार्थी राजनीतिमा मेरो मित्र पनि हो, मैले राम्ररी चिन्दछु। हाम्रो के उपमेयर बेगाजी हुनुहुन्छ, उहाँ पनि एकदम खुल्ला मन भएको मान्छे, उहाँले एकदम राम्रो साथ दिनुभएको छ होइन।
हो ऐन्द्र विगम।
त्यस कारणले बेगाजीलाई पनि के भन्छ भने
अनि मेयरको कार्यक्रममा उपमेयर हाँस्दाखेरि अनि वडा अध्यक्षहरू त रिसाए त अस्ति।
अब उहाँले त्यसको भनिहाल्नु भयो, मुहारै हर्सिलो छ, अब के गर्ने भनेर उहाँले भनिहाल्नु। अहिले पनि म तपाईँसँग हाँसिरहेको छु, यसको मतलब फेरि यो नपत्याएर भन्नु खोजेको त होइन, हेर्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि उहाँको त्यो चाहिँ छ। बेगाजीले राम्रो साथ दिनुभएको छ। फेरि म हर्कजीलाई जति बेगाजीले चाहिँ नि साथ दिनुभयो उति फाइदा चाहिँ बेगालाई नै हो फेरि, होइन? किनभने उहाँको त दल छ, उहाँ दलको नेता पनि हो, यसपालि उपमेयर हुनुहुन्छ, अर्को पटक मेयर हुने होला, त्यसपछि माननीय सांसद हुने होला, माथि जाने होला, उहाँको त राजनीतिक यात्रा त लामो छ होइन?
अर्कोको विरुद्धमा गएर उहाँलाई फाइदा पनि छैन होइन?
फाइदा पनि छैन, एक विरुद्धमा जानुपर्ने काम पनि छैन नि त। उहाँले गर्नुभएको जस्तै जति पनि अभियानहरू सञ्चालन गरिरहनु भएको छ त्यो एकदम बेस्ट छ।
त्यही बेस्ट छ। महत्त्वपूर्ण समयको लागि thank you so much.
हस्, thank you.